शनिबार दशरथ रङ्गशालामा भएको फाइनलमा पोखरा थन्डर्सलाई 2-1 ले पराजित गर्दै ललितपुर तेस्रो संस्करणमा अपराजित रहेर च्याम्पियन बन्यो। ललितपुरका लागि दुई विदेशी खेलाडी इमोल इजेकेल र पापा इबाउले गोल गरे। ललितपुर सिटी अपराजित रहँदै उपाधि जित्ने कृतिमान बनाएको छ। यस्तै एनएसएलको उपाधि रक्षा गर्ने पहिलो टिम पनि ललितपुर सिटी नै बनेको छ। ललितपुर सिटीले एनएसएलमा अपराजित खेलको श्रृङ्खला पनि बढाउँदै 11 पुर्याएको छ। दोस्रो सिजनको अन्तिम 3 खेलमा अपराजित रहेको ललितपुर सिटी यस सिजन खेलेको 8वटै खेलमा अपराजित रह्यो। च्याम्पियन ललितपुर सिटीले नगद 80 लाख प्राप्त गरेको छ भने उपविजेता पोखरा थन्डर्सले 30 लाख हात पारेको छ। खेलको सुरुवात सुस्त रहे पनि इमोल इजेकेलले पहिलो हाफको अन्त्यतिर गोल गर्दै साविक विजेता ललितपुर सिटीलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा ललितपुर सिटीले पाएको यो नै सबैभन्दा राम्रो अवसर थियो र त्यसमा गोल पनि भयो। यसअघि पोखरा थन्डर्सका स्टेफेन समीर बिनोङले पनि राम्रो अवसर पाएका थिए तर गोल गर्न सकेनन्। पोखरा थन्डर्सका लागि सुदिल राईले 63औं मिनटमा बराबरी गोल फर्काए। खेल 1-1 को स्थितिमा पुगेपछि रोमाञ्चक बनेको थियो। पापा इबाउले 74औं मिनटमा गोल गर्दै ललितपुर सिटीलाई अग्रता दिलाए। त्यसपछि पापा इबाउको गोलले ललितपुर सिटीले फेरि अग्रता 2-1 बनाए। त्यसपछि पोखरा थन्डर्स खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन र पहिलो पटक उपाधि जित्ने लक्ष्य पूरा भएन। ललितपुर सिटीले रोमाञ्चक फाइनलमा 2-1 गोलको अन्तरले एनएसएलमा लगातार दोस्रो पटक उपाधि चुमे। Congratulations to Lalitpur City FC.